नेपालको यो पहिलेको साफ च्याम्पियनसिप अन्डर 16 भन्दा अहिले अलिक बेटर जस्तो लागिरहेछ मलाई हाम्रो टिम चाहिँ, किनभने एक वर्ष बितिसक्यो उहाँहरूले जुन अन्डर 16 खेलेको थियो र हामीले त्यो सबै गेमको लागि एनालाइसिस गरेर खेलाडीहरूलाई त्यही अनुसारको उनीहरूको विकनेसहरू, तिनीहरूको टेक्निकल ट्याक्टिकलमा के विकनेस छ त्यो विकनेसलाई हेरेर हामीले उहाँहरूलाई त्यही अनुसारको हामीले चारजना कोचेसहरूले चाहिँ इन्डिभिजुअली ट्रेनिङ, विकनेसको ट्रेनिङ गराएर त्यसपछि समग्रमा टिमवर्क गराएर चाहिँ गरिरहेको छ। र एक्सप्रेसन मेरो विचारमा अब हामी विनरै भएर आउने हो, च्याम्पियनै भएर आउने हाम्रो पुरा लक्ष्य छ र यसमा हाम्रो सबै खेलाडीहरूले एकदम मिहिनेत गरेको छ। अराउन्डमा एक महिना चाहन्छु हामीले ट्रेनिङ गऱ्यौँ, क्याम्प पनि बस्यौँ हामी। यो दौरानमा हामीले हेटौडामा क्याम्प बसेको थियौँ भने अब यहाँ 4-5 दिन यहाँ एन्फा ग्राउन्डमा पनि आएर हामीले ट्रेनिङ गरेका छौँ र हाम्रो खेल्नुपर्ने भेन्यू पनि आर्टिफिसियल टर्फ छ। So we practice also in same ground. I hope we are winner.
राम्रै छ, ठिकै छ, हुन्छ योचोटि। हाम्रो टिमहरू पहिला 16को भन्दा अहिले धेरै नै राम्रो छ र हामीलाई कोचहरूबाट पनि नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छौँ हामीले।